यो हाम्रो जग्गा चाहिँ आज यो म फादर प्रमोद डाबी अनि आज हाम्रो सरहरू यहाँ आउनुभएको छ। यो जग्गाको नाम हो ससाक वुडकट भन्छ। ससाक भन्ने Saint Alphonsus Social and Agricultural Centre। अनि it was started in 1975देखि सुरु भएको थियो। अनि त्यहाँदेखि यो संस्था पशु पक्षीको लागि, खासमा पिगरीको लागि, फेरि पोल्ट्रीको लागि अनि डेरी फार्मको लागि एकदम प्रशस्त थियो यो हिल्स एरियामा। अनि अब फेरि जुन फादरले उहाँ सुरु गर्नुभयो, उहाँ खस्नुभयो। अनि त्यहाँबाट फेरि यसको अलिकति के भन्नु अलिक कमजोरी भयो त्यो संस्थाको। तर अब फेरि हामीहरू सबै मिलेर यो संस्थालाई फेरि एउटा पशुपालनको रूपमा यहाँ खासमा पिगरीको रूपमा हामीले त्यो सुरु गर्न गइरहेका छौँ। अनि त्यसै कारण आज हाम्रो एउटा राम्रो मिटिङ भयो। अनि यस्तो पुरो कोअपरेसन अनि भेरी सकारात्मक पोजिटिभ एउटा प्लान हामीले बनाउँदै गरेको छ। अनि सबैले कोअपरेसन भयो भने यो संस्था फेरि राम्रो तरिकाले यो समस्त हिल एरियामा, जीटीए एरियामा हामीले गुड क्वालिटी अफ पिगलेट्स अनि पिग्स यहाँबाट हामीले सप्लाई गर्नुको लागि हामी कटिबद्ध भएका छौँ। अनि त्यसको लागि हाम्रो प्रयास हुनेछ। अनि आज त्यसको लागि सबै ग्रामवासीको, सबै हिल्सवासीको पनि यसमा हामीलाई कोअपरेसन पाउनुहुन्छ भनेर अनि ट्रेनिङको सेन्टरमा पनि उनीहरूले आएर ट्रेनिङ गरेर राम्रो तरिकाले उहाँले पनि यो आफ्नो आफ्नो घरमा, आफ्नो जग्गामा उहाँले पनि पिगरी सुरु गरौँ भने हामीले त्यो हाम्रो एउटा ठुलो प्रयास हामीले गरिरहेका छौँ।
हजुर, क्षेत्रीय व्यवस्थापनसँग मिलेर यो जुन हाम्रो व्यवस्था छ, क्षेत्रीय व्यवस्थापन छ जुन जीटीए लोकल अथोरिटी, उहाँसँग मिलेर गरिरहनु भएको छ।
हजुर, उनीहरूसँग मिलेर सर, राइट, हजुर।
हजुर। भनेपछि बिचमा चाहिँ यो तपाईँको रेगुलर त थिएन बिचमा, कारण
बिचमा रेगुलर थिएन, तर हामीले त्यो कोरोना कालदेखि सुरु गरेको थियो।
हजुर।
त्यो फार्मर्सहरूलाई गुड क्वालिटी पिगलेट्स हामीले प्रोभाइड गरेको थियो अन डिमान्ड लाइक that. अनि त्यो पिगलेट पनि हामीले गऱ्यौँ, फेरि पोल्ट्री पनि हामीले त्यो समयमा कोरोना कालमा हामीले जो फार्मर्सहरू थिए, इन्ट्रेस्टेड फार्मर, उनीहरूलाई त्यो चल्ला पनि बाँट्यो, पिगलेट्स पनि बाँट्यो त्यति बेलामा।
हजुर।
त्यहाँदेखि फेरि सुरु भएको थियो।
विशेष है यो आज तपाईँ यो एउटा जुन सुँगुर एउटा पालनको निम्ति एउटा जुन पहाडमा जुन बेरोजगारीहरू देखिरहेको छ है, त तपाईँ लागि पर्नु भएको छ यो विषयमा है, विभिन्न यस्तै भनौँ यस्तै विषयहरूमा के भन्छ तपाईँको यो ट्रेनिङहरू दिने है, तालिमहरू दिने कार्यहरू गरिरहनु भएको छ। र अहिले यो जुन एउटा सुँगुर फार्म है, सुँगुर पालनको यो पनि एउटा माध्यम बन्न सक्छ यहाँको बेरोजगारहरूलाई हटाउने है विषयमा। र आज तपाईँले यो यहाँनिर निरीक्षण गर्नुभयो है, भ्रमण पनि गर्नुभयो, कस्तो प्रकारको अनुभव रह्यो र यो निकट भविष्यमा यो योजनाले कस्तो रूप ल्याला?
नमस्कार। विशेष गरी पहाडमा बेरोजगारी जुन समस्या छ त्यसलाई लिएर जीटीएका मुख्य कार्यपालले धेरै दिनदेखि पशुपालनमा हाम्रो जनताहरू इङ्गेज हुनुपर्छ, कृषितिर ध्यान दिनुपर्छ भन्ने कुरा गरिरहनु भएको छ। तर अब धेरैजनाले यो प्र्याक्टिस बिचमा अलिकति छोडेको पनि छन् अनि त्यसले गर्दाखेरि फेरि उहाँहरूलाई रिभाइभ, यसलाई हामीले नयाँदेखि सुरु गर्नुभन्दा पनि यो रिभाइभल हो, पहिलादेखि प्र्याक्टिस भएकै कुराहरू हो। अनि त्यसको निम्ति फेरि कस्तो भने प्र्याक्टिसमा छैन भनिसकेपछि त्यो ट्रेनिङ पनि गराउनु पर्ने हुन्छ, कतिवटा टेक्निकल नलेज पनि उहाँहरूलाई चाहिने हुन्छ। त्यसले गर्दा हामीलाई ट्रेनिङ गराउने एउटा ठुलो फार्म पनि चाहिएको थियो। सेकेन्ड हामीलाई चाहिएको भनेको ट्रेनिङ गराउने सेन्टर पनि, जहाँनिर चाहिँ हाम्रो जसले पशुपालक गर्छु भन्छन् या पिगरी गर्छु भन्छ उहाँहरूलाई ल्याएर एटलिस्ट हामीले एक दिन दुई दिन ट्रेनिङ गराउन सकौँ, उहाँहरूले त्यसको विषयमा जानकारी गरेर, किनभने यसको अगाडि पनि हामीले डिस्ट्रिब्युट नगरेको होइन, डिस्ट्रिब्युट गरेको, तर डिस्ट्रिब्युट गर्दाखेरि त्यसको लाभ कतिले पायो, कतिले चाहिँ त्यो पाएर पनि चलाइरहेको छ भन्ने विषयमा हामी अहिले पनि अनभिज्ञ छौँ, किनभने त्यसको फलोअप प्लान त्यसरी भएको थिएन, उहाँहरूले पनि पर्याप्त त्यसरी ट्रेनिङ नगरिकन गरेको हुनाले गर्दाखेरि चाहिँ एउटा ब्रिडिङ र ट्रेनिङ सेन्टर हामीलाई खाँचो थियो पिगरीको। अनि नवराज सरसँग हामीले धेरै दिनदेखि यो कुरामा चर्चा गरिरहेका थियौँ। अनि अब प्रोजेक्ट गर्दाखेरि चाहिँ हामीले पहिला चाहिँ ट्रेनिङ गराउने, पहिला हामीले चाहिँ कसरी हुन्छ एउटा ब्रिडिङ फार्म सुरु गरौँ, किनभने हामीले बाहिरबाट पिग्लेट्स ल्याएर जुन यहाँ काम हुँदैछ त्यो गलत हुँदैछ, हामीलाई लोकल ब्रिड चाहिन्छ। अनि लोकलमै हामीले कसरी हुन्छ यहीँको पिग्लेट्स हामीले डिस्ट्रिब्युट गऱ्यो भने त्यो हेल्दी पनि बस्छ, सर्भाइभल रेट राम्रो हुन्छ भन्ने कुराहरू पनि थियो। यो तमाम विषयलाई गर्दाखेरि चाहिँ हामीले सानसानो युनिटमा ट्रेनिङ गराएर सानसानो युनिटमा उहाँहरूलाई पिगरी युनिट सुरु गराउनुभन्दा अगाडि एउटा सेन्ट्रलाइज पोर्सन चाहिँ बनाउँ भन्ने कुरामा अनि उहाँहरूले पनि अघि सुनिहाल्नुभयो, फादरले पनि, उहाँहरूले 2019मा जब कोभिड आएको थियो त्यति बेलादेखि यो बन्द गरेको, यो यति राम्रो यहाँनिर पिगरी युनिट हुनसक्छ गरी पनि राख्नुभएको थियो, तर यो अनयुटिलाइज छ अहिलेको ठाउँमा। कहीँ न कहीँ हामीले यसलाई व्यवस्थापन गऱ्यौँ भने हाम्रा जति पनि पशुपालकहरू जो अघि आउनेछन् या पिगरीको निम्ति, उहाँहरूको निम्ति यो एकदम एक्सिलेन्ट एउटा ठाउँ भएर जानेछ। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले सबैजना आज आयौँ अनि हाम्रो सौभाग्य आज हामी समक्ष कलकत्ताबाट भनौँ न है, हाम्रो रिटायर्ड एआरडी विभागबाट अधिकारी पनि आउनुभएका छ। उहाँले पनि आफ्नो अनुभवहरू हामी समक्ष साझा गर्नुभयो। हामी अघि बैठकमा बस्दाखेरि पनि यही कुराहरू भयो। त्यसले गर्दा उहाँले पनि विभागीय जति सहायता हुन्छ त्यो उहाँले प्रोभाइड पनि गर्न सक्नुहुन्छ। हामी आफैले पनि जुन योजनाहरू बनाएको थियौँ त्यसलाई पनि इम्प्लिमेन्ट गर्ने अनि गर्ने जुन ठाउँ यति भइसकेपछि मलाई लाग्छ पहाडका युवाहरूले चाहिँ पलायन हुनुपर्ने जुन एउटा स्थिति छ त्यहाँदेखि मुक्ति पाएर चाहिँ कहीँ न कहीँ आफ्नो क्षेत्रमै हामीले केही न केही गरिसक्छौँ, गरिखान सक्छौँ भन्ने एउटा वातावरण तयार हुन्छ। यो पिगरीको निम्ति हो। यस्ता अन्य अन्य धेरै योजना पनि बनाइरहेका छौँ, तर पिगरीको निम्ति मलाई लाग्छ यतिको राम्रो ठाउँ अरू पाइँदैन पनि होला सुरु गर्नको निम्ति।
हजुर हजुर। तपाईँ जीटीएको है जनसम्पर्क अधिकारी पनि हुनुहुन्छ है, र विशेष रूपमा यसलाई फेरि रिस्टार्ट गरेपछि यसमा चाहिँ जीटीएको सहयोग चाहिँ सहभागिता अनि सहयोग चाहिँ कस्तो प्रकारको रहनेछ?
यसो हुन्छ, जस्तै पहिला त बेनिफिसियरी को कसले गर्नु चाहन्छ उहाँहरूको छनौटको कुरा आयो। सेकेन्ड उहाँहरूलाई यहाँ ल्याएर ट्रेनिङ गराउनु पर्ने, अब त्यसमा एउटा कस्ट इन्भल्भ छ, जीटीएले डेफिनेटली त्यसमा आफ्नो रोल प्ले गरेको हुन्छ, उहाँहरूलाई सहायता गरेको हुन्छ। थर्ड चिज भयो यहाँनिर जब पिग उहाँहरूले एकपल्ट ह्यान्ड अन ट्रेनिङ गरिसक्छ, उहाँहरूलाई पिग्लेट्स दिएर पठाउनु पऱ्यो, त्यो पिग्लेट्सको पनि कस्ट छ। जीटीए विल मतलब हामीले त्यसरी चाहिँ कसरी हुन्छ उहाँहरूलाई सहायता गराएर आफ्नो क्षेत्रमा चाहिँ उहाँले पिगरी सुरु गर्नु सक्ने। साथसाथै हाम्रो सरकारी जति पनि योजनाहरू छ त्यो योजना पनि हामी उहाँहरूलाई पास अन गर्छौँ, चाहे त्यो कोअपरेटिभको थ्रुबाट होस्, चाहे त्यो एसएचजीको थ्रुबाट होस् होइन, चाहे त्यो अन्य कसरी हुन्छ फाइनेन्सियल एसिस्टेन्स गरेर होस्, उहाँहरूलाई आफ्नो खुट्टामा उभिनको निम्ति पिगरी एउटा युनिट हुनसक्छ। अनि त्यसको सहायता कुन तरिकाले हुनसक्छ, उहाँको आवश्यकता जस्तो छ त्यसलाई टेलरमेड गरेर भए पनि हामी उहाँ समक्ष पुग्ने र उहाँलाई यति मात्रै होइन, दिनुसम्म मात्रै काम हुँदैन, हाम्रो फलोअप प्लान पनि हुन्छ। त्यसपछि उहाँहरूलाई भ्याक्सिनेसनको कुरा आयो, त्यसपछि बेला बेला रोकथाम लाग्छ होइन। सभासद नुरी शेर्पाजीसँग म अघि त्यही कुरा गर्थेँ, हाम्रो यहाँ प्राणी मित्रहरू छन्, उहाँहरूलाई कसरी इन्भल्भ गराएर यो काम गर्न सकिन्छ, अनि सबैको सहयोग चाहिन्छ।
आज यो जीटीए क्षेत्रको सेन्ट मेरिज 1 ग्राम पञ्चायत अन्तर्गत सिपाहीधोराको उटकट परिसरमा हामी यो पिगरी फार्म सेन्टरमा आएका छौँ र विशेष आज यो कार्यक्रमको आयोजक भन्छु म त हाम्रो एसपी भाइलाई र उहाँले नै यो जुन चाहिँ अहिले जीटीए क्षेत्रमा जुन अहिले युवाहरू पलायन हुने विषयमा जुन जीटीएका प्रमुख कार्यपाल हाम्रा माननीय अनित थापाज्यूले जुन काम गर्नुहुँदैछ त्यो कार्यलाई आत्मसात गरेर यसमा बेरोजगार युवाहरूलाई पलायन हुनु दिनु हुँदैन भन्ने विषयलाई आत्मसात गरेर यही विषयमा लागिपर्ने, धुरन्धर लागिपर्ने हाम्रो भाइ एसपी शर्माले यो जग्गाको भिजिट गरे पश्चात दाजु मैले उटकटमा गएर भिजिट गरेँ र भिजिट गर्दाखेरि त्यहाँनिर मैले piggery training centre cum piggery फार्मको मैले एउटा राम्रो स्कोप देखेँ र त्यहाँ हामी गएर एकपल्ट भिजिट पनि गरौँ र त्यहाँ राम्रो हामीले काम गर्नु सक्छौँ। र जबकि अहिले स्वनिर्भर दलमा प्रत्येक वर्ष पिगरी बाँडिरहेको, क्लोज टी गार्डनमा प्रत्येक वर्ष पिगरी बाँडिरहेको डिपार्टमेन्टले इन एसोसिएसन विथ जीटीए है। र अब जीटीएको परामर्शमा पिगरी बाँडेको डिपार्टमेन्ट नै जीटीएको अन्डरमा भएकोले गर्दाखेरि यसको सोर्स टोटल अब यसलाई मान्यता म दिन्छु जीटीएले नै हो भनेर है। र प्रत्येक वर्ष बाँड्दा बाँड्दै पनि यसको इम्पोर्टमा हामीले त्यति पाउनु सकेको छैनौँ, किन भन्दाखेरि चाहिँ ल्याक अफ ट्रेनिङ है।
हजुर
त्यहाँ भनेको जस्तो गुणस्तरीय ट्रेनिङहरू पाउन सकेको छैन। हामी बच्चा दिन्छौँ, कतिजनाले बच्चा लिएर जान्छ, लिएर गइसकेपछि उनीहरूले कस्तो पाराले पाल्छ, के गर्छ, के खानु दिन्छ, कस्तो जग्गामा राख्छ, यो सबै चिज एउटा सुँगुरको पाठालाई बढ्नु, हुर्किनु र बजारसम्म पुग्नुमा त्यो सबै कुरोको एउटा महत्त्वपूर्ण भूमिका हुन्छ। र त्यो सबै चिज नहुँदाखेरि आज जीटीए क्षेत्रमा बाँडिएको पिग्लेट्सहरू किन उन्नति स्तरमा पुगेको छैन भन्दाखेरि यही सब कुराहरू हो।
हजुर
र यसलाई नै मान्यता दिएर यदि आउँदो दिनमा हामीले यस क्षेत्रलाई साँच्चै नै एउटा ट्रेनिङ सेन्टर कम ट्रेनिङ सेन्टर हामीले यहाँ बनाउन सक्यौँ, यसलाई फार्म सेटअप गर्न सक्यौँ भनेदेखि यो साँच्चै नै अब आउँदो दिनहरूमा हाम्रो युवा युवतीहरू पलायन हुनुबाट वञ्चित हुन्छ। हाम्रो एसएचजीको स्वनिर्भर दिदीबहिनीहरूलाई उनीहरूको यो विषयमा, यो पशु प्राणी पालन विषयमा प्राणी मित्र भन्ने एउटा छुट्टै एउटा पद पनि दिएर राखेको छ। उहाँहरूले सबै किसिमको कुखुरा बाख्रा सुँगुरदेखि लिएर सबैलाई भ्याक्सिनेसनदेखि लिएर मेडिसिनको दिइरहेको छ। तर पनि भनेको जस्तो प्रडक्ट हामीले पाउनु नसक्दा नै यो जीटीएको एउटा पहल हुन गइरहेको छ र यसलाई नै हामी अनुसरण गर्दै हाम्रो स्थानीय सभासद हाम्रो नुरी सर पनि हुनुहुन्छ उहाँकै क्षेत्रमा है, म पनि तिनधारे महानदी समष्टिको सभासद र हामीसँग जनसम्पर्क अधिकारी हुनुहुन्छ हाम्रो एसपी शर्मा भाइ है, र हामीसँग फादर पनि हुनुहुन्छ र हामीसँग कर्माध्यक्ष हाम्रो दावा वाङ्दी सर हुनुहुन्छ भनेदेखि कलकत्ताबाट पनि एक्स रिटायर्ड हाम्रो सपन सुर भन्ने डाक्टर साहब पनि हुनुहुन्छ है। उहाँको कलिग, उहाँको सहयात्री पनि, सहपाठी पनि हुनुहुन्छ। र हामीले साँच्चै नै सोचेका छौँ कि आउँदो दिनहरूमा हामीले साँच्चै एउटा राम्रो काम गरेर पिग सुँगुरलाई मात्रै नहेरेर हामी आउँदो सबै हामी यो पशु प्राणी विषयलाई लिएर हामी काम गर्नेछौँ। र जुन चिफको जुन सोच छ त्यसलाई हामी साकार गर्नु चाहन्छौँ। त्यसको साथसाथमा यो जुन हामीलाई आज यो जग्गामा भिजिट गराएर सम्भव रहेछ, यहाँ काम गर्नु सक्ने रहेछ भन्ने सुजोग प्रदान गर्नु हुने हाम्रो वुडकटको फादरलाई पनि हामी समग्र जीटीएको पक्षबाट नै उहाँप्रति आभार व्यक्त गर्न चाहन्छौँ। उहाँले हामीसँग एउटा विश्वास थिएर नै आज उहाँले सबै चिज खोलेर यो जग्गाहरूमा यो सबै यसको हामीलाई उहाँले निरीक्षण गरिदिनु भएकोमा।
हजुर हजुर हजुर। यति राम्रो माध्यम तपाईँको थिएछ यहाँनिर होइन, बेरोजगारलाई एउटा समाधान गर्ने है। साथमा हामीले एउटा के भनिन्छ तपाईँको यो चाहिँ एउटा सायद यो जीटीए क्षेत्रमा सायद छैन पनि, यो बिगारेको फार्मै छैन र यसलाई त धेरै साल अगाडि पनि गर्न सकिन्थ्यो होइन, यो धेरै ढिलो भएको हो जस्तो अनुभव भयो नि। पहिले चाहिँ किन यस्तो पहल हुन सकेन?
यसमा तपाईँको अब पहिला डिपार्टमेन्टले नै इनिसिएटिभ लिन्थ्यो, डिपार्टमेन्टले ट्रेनिङहरू पनि गराउँथ्यो, जग्गा जग्गामा गएर ट्रेनिङ गराउँथ्यो है।
हजुर हजुर
र जग्गा जग्गामा गएर ट्रेनिङ गराउँदाखेरि त्यो त्यति फ्रुटफुल नहुनको कारण नै हाम्रो जीटीए चिफले होइन यसलाई अलिकति सेन्ट्रली के गर्नुपर्छ भनेर हाम्रो एसपी भाइलाई है, हाम्रो एसपी शर्मा भाइलाई जिम्मा दिइसकेपछि उहाँले धेरैवटा जग्गा निरीक्षण गरेर यस्तै फार्म धेरैवटा जग्गा भए तापनि यहाँको जुन एउटा स्तर हामीले देख्यौँ, यहाँको बनावटदेखि लिएर यहाँको त्यो जुन चाहिँ बच्चा ब्याएको ब्याउँदाखेरि जग्गा कत्रो हुनुपर्ने, ब्याइसकेको बच्चालाई कसरी राख्नुपर्ने, यहाँको जुन एउटा स्ट्रक्चर त्यो स्ट्रक्चर सायद अरूसँग मेल नखाला।
हजुर स्ट्रक्चर हजुर हजुर हजुर
र यो सबै चिज सबै जग्गा घुमफिर गरेर आइसकेपछि अब हाम्रो त्यो एसपी भाइलाई पनि यो जग्गा मन परेको कारणले गर्दाखेरि उहाँले भन्नुभयो होइन एकपल्ट भिजिट गरौँ। यही सन्दर्भमा कलकत्ताबाट पनि हामीले मान्छे मगायौँ, हिजो उहाँहरू आउनुभयो र आज आएर आजदेखि हामीले गाउँमा के छ, हाम्रो सुँगुर पालन गर्ने दाजुभाइ दिदीबहिनीहरू के छ, जग्गा जग्गामा हाम्रो स्वनिर्भर दलको दिदीहरूलाई अहिले प्रड्युसर ग्रुप बनाइदिएको छ, उनीहरूले के गर्दैछ त भनेर आज हामीले भाइले यो जग्गामा मिलाउँदै गऱ्यो। हामीले हाम्रो कर्माध्यक्ष दावा सर र म भएर हामी आज दुईवटा ग्राम पञ्चायतको दुईवटा गाउँ चाहिँ घुम्यौँ।
हजुर हजुर
घुम्दाखेरि साँच्चै नै त्यहाँनिर 15-20 जना 15-20 जना आमा दिदीबहिनीहरूलाई भेट्यौँ। भेट्दाखेरि उहाँहरूको भनाइ नै थियो, हामी सुँगुर त पाल्दैछौँ तर हाम्रो सुँगुर बढ्दै बढ्दैन, हामीले बाहिरबाट बच्चा ल्याउँछौँ, त्यसले गर्दाखेरि पनि होला हाम्रो सुँगुर बढ्दैन।
हजुर।
अब हामीलाई 40-50 केजी भएपछि हामी बेचिहाल्छौँ, त्यहाँदेखि बेचेन र ठुलो भएर मरिदियो भने हामीलाई नोक्सान हुन्छ भनेर उहाँहरूको भनाइअनुसारले चाहिँ पक्कै पनि हामीले महसुस गऱ्यौँ कि होइन यो ट्रेनिङको कमी हो, यो ट्रेनिङको कमी हो र उहाँहरू बच्चा 40-50 केजी पुगेपछि बेच्दैछ भनेपछि उहाँहरू अनभिज्ञ छ, उनीहरूलाई ट्रेनिङ चाहिन्छ, उनीहरूलाई मेडिसिनल ट्रेनिङको पनि दरकार छ है, र उनीहरूलाई राम्रो जातको बच्चाको पनि आवश्यकता छ भन्ने कुरो चाहिँ आज दुईवटा गाउँको मिटिङले चाहिँ हामी एकदम प्रत्यक्ष प्रमाण हामी फादर समक्ष हाम्रो है प्रमुख हाम्रो एसपी भाइसँग पनि राख्दैछौँ।
हमने यहीं पर आके देखा है, ये सबसे अच्छा, ये so far my experience, it is a very good place for the pig breeding farm. And not only that, यहाँ से जो पिग होगा, क्वालिटी पिग, तो ये गांव में डिस्ट्रीब्यूट करने के बाद वो गांव का आदमी यहाँ से अच्छा वाला पिग मिलेगा तो उसको लाफा ज़्यादा होगा। अभी ये प्रूफ है जे सिर्फ पिग पालने के लिए 1.5 बरस में डबल हो जाते हैं। ये कोई और कोई ये में नहीं होगा। ये ऐसे देखा है, ये अच्छा वाला वो ट्रेनिंग सेंटर है। यहाँ से जब ट्रेनिंग होगा, हैंड्स ऑन ट्रेनिंग होगा, पिग यहीं पर है, हैंड्स ऑन ट्रेनिंग यहीं पर होगा, तो वो अच्छा इम्प्रूव होगा, वहीं पर वो बेनिफिट होगा ज़्यादा, एंटरप्रेन्योरशिप डेवलपमेंट होगा और ज़्यादा। यही है, ये हमारा इच्छा है। यहाँ ये जब बोलेगा जरूर आएगा इधर, हम ट्रेनिंग देंगे, हम जो करना है हम करेंगे।
र विशेष रूपले है तपाईँको समष्टिमा जुन यो सिपाही कुन चाहिँ समष्टि पर्छ, सिपाहीधुरा समष्टि है, हजुर हजुर, एउटा नौलो पहल यो जुन एउटा सुँगुर पालनको निम्ति है, अब यहाँनिर एउटा जग्गा पनि अलरेडी रहेछ है।
सिपाहीधुरा टुङ्स एन्ड पेन समष्टि। हजुर हजुर
अनि यसमा अब तपाईँको समष्टिकोमा यो एउटा जीटीएको तर्फबाट एउटा पहल हुन गइरहेको छ है। र यसमा चाहिँ अब तपाईँ यहाँ क्षेत्रीय सभासद हुनुहुन्छ है, र यो विषयमाथि चाहिँ एक दुई शब्द राख्नुहोस् न।
हजुर हजुर।
विशेष अब यसको लागि त म जीटीए हाम्रा संस्थापक, हाम्रा अध्यक्ष हाम्रो अनित थापाज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु, हाम्रो मुख्य कार्यपाललाई पनि, सँगसँगैमा हाम्रो एसपी शर्मा भाइ, जसले चाहिँ आज यो पहल गरेर आज मेरो समष्टिमा उहाँहरूले एउटा भिजिट गरिकन, हुन त उहाँहरूले योभन्दा अगाडि पनि एकपल्ट भिजिट गरिसक्नु भएको रहेछ र मलाई पनि इन्फर्मेसन गर्नुभयो। र सँगसँगैमा हाम्रो नवराज सर पनि आज यहाँ उपस्थित हुनुहुन्छ। सँगसँगैमा हाम्रो कर्म अध्यक्ष, हाम्रो भनौँ न एक्स डाक्टर साहबहरू पनि यहाँ हामीसँग हुनुहुन्छ। र यो क्षेत्रमा अब एउटा सुँगुर पालनको लागि यहाँ ट्रेनिङ अनि तपाईँको एउटा फार्मको जुन चाहिँ कुरा उठिरहेको छ, अब यो चाँडै नै यहाँनिर सुरु गर्ने एउटा जीटीएले इच्छा जाहेर गरेको छ। यो अब हामी चाँडै नै यसलाई सुरु गर्नु गइरहेको छौँ। यसको लागि त म सम्पूर्ण सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु अनि बधाई पनि दिन चाहन्छु। विशेष गरेर हाम्रो आज यो जुन चाहिँ एउटा फार्म, जुन चाहिँ पुरानो फार्म हो, हुन त यो पहिला फादर अब्राहम जो तपाईँले नाम सुन्नुभएको होला, उहाँले यो सञ्चालन गर्नुभएको हामी मसिनोमा हुँदाखेरि। त्यसपछि यो सञ्चालन हुँदै आए तापनि बिचमा कोभिडदेखिको चाहिँ अघि फादरले भनिहाल्नुभयो, यो बन्द भयो, कोभिडले कतिवटा कारणहरूले गर्दाखेरि बन्द भएको हो र त्यहाँदेखि यतापट्टि यो सञ्चालनमा आउन सकेको थिएन। र अहिले यो जीटीएको पहलमा, हाम्रो एसपी शर्मा ज्यूको पहलमा आज यो यहाँबाट सुरु गरेर यसलाई अब अगाडि बढाउनुपर्छ र यहाँको जति पनि बेरोजगार दाजुभाइ दिदीबहिनीहरू छ, जो अहिले हामीले काम पायौँ, नोकरी पायौँ भन्ने खालको एउटा काहीँ न काहीँ उहाँहरूको एउटा उयसमा यो एउटा भइरहेको छ यहाँनिर है, हामीलाई जीटीएले काम दिएको छैन, नोकरी दिएको छैन भन्ने खालको कुराहरू पनि उठिरहेको छ। यो कुरोहरूलाई सबैलाई बुझेर हाम्रो जीटीएका कार्यपालले नै अब यो क्षेत्रमा पनि अब हामीले कृषि फार्ममा पनि हामीले अलिकति जोड दिनुपर्छ भन्ने खालको कुरा जुन चाहिँ लिएर आज आएको छ, यसको लागि त म एकदमै आफूलाई भाग्यमानी ठान्छु र चाँडै नै यो हाम्रो सुरु पनि हुन्छ है। र यहाँबाट धेरै हाम्रो भाइ बहिनीले अब लाभ पनि उठाउन सक्छ। उहाँहरूलाई हामी यहीँबाट एउटा निवेदन पनि गर्छौँ, उहाँहरूले आएर ट्रेनिङ गर्नुहोस्। कुनै पनि अब अहिले जति पनि इच्छा छ तपाईँको सुँगुरको फार्महरू गर्नुको लागि, तर उहाँहरूकोमा ट्रेनिङ छैन। तर अब हामी यहाँ ट्रेनिङको पनि जीटीएले व्यवस्था गर्दैछ। यहाँनिर तपाईँको बस्नुको लागि पनि यहाँनिर कुनै असुविस्ता छैन। यहाँ खानुको लागि पनि सबै जीटीएले नै एउटा सुविधाहरू यहाँ उपलब्ध गराउँदैछ भने यसको फाइदा उठाएर उहाँहरूले एउटा फार्म, उहाँहरूको आफ्नो पर्सनल फार्मलाई पनि अगाडि बढाएर लानु सक्छ भन्ने चाहिँ म यहाँबाट एउटा निवेदन पनि गर्छु।